हामीलाई कुनै स्वार्थ ल्याउन लिनु छैन। तपाईँहरू यो टाई र बेल्ट लाउने व्यवस्था नेपाल विद्यार्थी सङ्घले गरेको, यो कलेज आउने व्यवस्था नेपाल विद्यार्थी सङ्घले गरेको। हिजो तपाईँका माओवादीले यी तपाईँहरू शिक्षा लिने ठाउँलाई बङ्कर बनाएका थिए, बङ्कर बनाएका थिए। तपाईँले लेख्ने कलम र तपाईँको कापीमा, तपाईँको काँधमा बन्दुक हालेर बोकाएर हिँडाएका थिए। हामी बन्दुक बोकाउँदैनौँ, हामी तपाईँहरूलाई कलम र कापी बोकाउँछौँ। र मैले यहाँ तपाईँहरूलाई लाइब्रेरीको समस्या, ल्याबको समस्या हुन सक्छ। तपाईँहरूलाई ल्याबको समस्या र लाइब्रेरीको समस्यामा कलेज प्रशासनले कुनै हेलचाक्राइ गर्छ भने नेपाल विद्यार्थी सङ्घले यसको समस्या समाधान गर्छ। मैले यहाँ सुन्दै आइरहेको छु, हामी धेरै कलेज गयौँ, स्कलरसिपको कुरा आइरहेको छ। स्कलरसिपमा यहाँ मनोमानी तरिकाले आफ्ना मान्छेलाई भर्ती गरिँदैछ। हो, त्यो पनि नेपाल विद्यार्थी सङ्घले छानबिन गरेर कुन विद्यार्थी हेलामा परेको, कुन विद्यार्थीलाई अप्ठ्यारो परेको, त्यसको समस्या समाधान गर्दछ। म यहाँ कलेज प्रशासनका क्याम्पस प्रमुखलाई म भन्न चाहन्छु, तपाईँले सही र सत्य तरिकाले विद्यार्थीको हकहितको लागि काम गर्नुहोस् र तपाईँको लागि, यो कलेज प्रशासनको लागि, भाइ बहिनीहरूको लागि नेपाल विद्यार्थी सङ्घ सदैव तत्पर र अगाडि साथमा रहिरहनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
गर्दाखेरि याद आइरहेको तपाईँहरू कोहीको बुवाआमा एमाले हुनुहोला, कोहीको बुवाआमा माओवादी हुनुहोला, कोहीको बुवाआमा काङ्ग्रेस हुनुहोला, तर म मेरो बुवा काङ्ग्रेस भयो भनेर म नेवी सङ्घ भएको होइन, म काङ्ग्रेस भएको होइन। म यस्तै विद्यार्थीको माझमा समस्या झेल्दै झेल्दै नेपाल विद्यार्थी सङ्घले हरेक विद्यार्थीको समस्या हल गर्न सक्छ भनेर म नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएको हो। तपाईँहरू यहाँ साइन्सका स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई ल्याबको समस्या होला, तपाईँहरूलाई लाइब्रेरीको समस्या होला, तपाईँहरूलाई हरेक प्रशासन कलेज प्रशासनले हेलचेक्र्याइँ गरिरहेको होला। कतिपय भाइहरूले स्कलरसिपमा यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नै मनोमानीले चाहिँ कलेज प्रशासनले आफ्नो भर्ना गरिरहेको होला, तपाईँहरूलाई धेरै दुःख पीडा छ होला। त्यो समस्याको समाधान गर्ने एकमात्र विद्यार्थी सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्घ हो। तपाईँहरूका हरेक समस्याको समाधान गर्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो। तपाईँको हिजो राणा फाल्ने, हिजो चाहिँ पञ्चायत फाल्ने, हिजो 62 63को हरेक आन्दोलनमा हरेक चाहिँ देशको चाहिँ तपाईँको चाहिँ नयाँ काम गर्दाखेरि अथवा चाहिँ देशलाई आमूल परिवर्तन गर्नको लागि एउटा चाहिँ अगुवाको रूपमा नेपाल विद्यार्थी सङ्घले काम गरिरहेको छ। तपाईँलाई स्टुडेन्ट तपाईँको चाहिँ गाडी भाडाको विषयमा तपाईँलाई चाहिँ बाटोमा हिँड्दै गर्दाको अवस्थामा तपाईँको 45% तपाईँको चाहिँ गाडी भाडाको डिस्काउन्ट नेपाल विद्यार्थी सङ्घले गरेको हो। प्रत्येक विद्यार्थीको निःशुल्क स्वास्थ्य बिमा हुनुपर्छ, प्रत्येक विद्यार्थी निःशुल्क उपचार हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घले अहिले पनि माग राख्दै आएको छ। तर त्यो माग अब हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा त्यो लागू हुँदैछ। तपाईँहरूलाई अवगत पनि गराउन चाहन्छु। आज तपाईँहरू यो टाई र बेल्ट र प्यान्ट लाएर आउँदै गर्नुभएको छ। तपाईँले यो टाई र बेल्ट प्यान्ट लाउने व्यवस्था नेपाल विद्यार्थी सङ्घले गरेको हो। हिजो तपाईँका यी कलेजहरू हिजो माओवादीले बङ्कर बनाएका थिए, हिजो युद्ध गर्ने ठाउँ बनाएका थिए। तपाईँले लेख्ने हातको बलिलाहरूमा हातहरूमा तपाईँको चाहिँ माओवादीले बन्दुक समाउन लगाएर हिँडाएका थिए। तर हामी बन्दुक बोक्न लगाउँदैनौँ तपाईँहरूलाई। हामी तपाईँहरूलाई कलम र कापी बोक्न लगाउँछौँ र तपाईँलाई नयाँ डाइनामिक किसिमको शिक्षा आर्जन गर्न लगाउँछौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।